नमस्कार, आज कुराबाट म दीपक रियालको। आज हामी आज कुरामा यात्राको कुरा गर्छौं। पत्रकार अशोक सिलवालले आउँदो सोमबारदेखि पशुपतिनाथ मन्दिरबाट लुम्बिनीसम्मको पैदल यात्रा तय गर्नुभएको छ। खास गरी अपदीपो भव नामक पुस्तकको दोस्रो संस्करण उहाँले लुम्बिनी स्थित मायादेवी मन्दिरमा त्यसको भाव प्रस्तुत गर्दै हुनुहुन्छ। आफै आफ्नो दीप बन अर्थात् प्रकाश बन भन्ने बुद्ध सन्देशलाई उहाँले आफ्नो पुस्तक मार्फत सन्देश प्रवाह गर्नुभएको छ। बुद्धको अन्तिम सन्देश अरूको सहारा नखोज, बाह्य शक्ति वा अन्धविश्वासमा निर्भर नहौ, आफ्नो अनुभव, ज्ञान र आत्मचिन्तनबाट सत्यको खोज गर भन्ने थियो। त्यही कुरालाई उहाँले आत्मसात गर्नुभएको देखिन्छ भने उता मान सरोवरलाई शुद्ध मन चित्तको प्रतीक मानिन्छ। मान सरोवर भन्ने बित्तिकै जलतत्व, शान्ति र करुणा झल्किन्छ, जसलाई हामी शिवसँग जोड्छौँ। शिव अर्थात् पशुपतिनाथ, जसले बन्धनमा परेको चेतनालाई मुक्त गर्ने प्रतीकका रूपमा पनि लिइन्छ। त्यसो त जीवन र मृत्युबीच उभिएर मानवलाई मुक्त गर्ने प्रसङ्ग पनि पशुपतिनाथसँग जोडिएको छ। त्यही पशुपतिनाथबाट सुरु हुने यात्रा लुम्बिनी स्थित मायादेवी मन्दिर पुग्नु अघि लेखक पत्रकार अशोक सिलवाल अहिले रेडियो सगरमाथाको स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिले म लाङटाङ सद्भावना दूत अशोकजीलाई आज कुरामा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद दीपक सर प्लस रेडियो सगरमाथालाई।
अपो दीप भव शीर्षकको पुस्तक जुन तपाईँले सार्वजनिक गर्नुभएको छ यसअघि नै र दोस्रो संस्करण पनि आउँदैछ, यसको खास एउटा दार्शनिक पक्ष भनौँ, यसको प्रेरणाको के हो, यतैबाट कुरा सुरु गरौँ।
एउटा पात्र हुन्छ, त्यो पात्र चाहिँ नियमित जीवनमा हुँदैन, रातभर नसुत्नु, नियमित जीवनमा नबाँच्नु, एक प्रकारले अराजक, अर्को शब्दमा भन्दा मनमौजी त्यो पात्र हुन्छ। उसले आफूले आफूलाई बदल्न खोजिरहेको हुन्छ। त्यही क्रममा उसको सपना के हुन्छ भने तिब्बत जाने, अनि तिब्बतको लासा पुग्ने, लासाको पोताला दरबार जाने। तर त्यो कुनै उसको दार्शनिक यात्रा अथवा आध्यात्मिक यात्रा चाहिँ थिएन के, एउटा हिमालयको यात्रा, संसारको छानामा जाने एक खालको यात्रा थियो। त्यो क्रममा चाहिँ एक अपरझट उसलाई चाहिँ कैलाश मानसरोवर जाने यात्राको अवसर जुर्छ। त्यति बेलासम्म उसलाई त्यो कैलाश मानसरोवरबारे त्यति जानकारी पनि हुँदैन। त्यसपछि ऊ यात्रामा जान्छ र त्यसपछि उसले रिसर्च गर्न थाल्छ। त्यसपछि उसले कैलाशलाई तीर्थहरूको महातीर्थ भन्ने थाहा पाउँछ र उसले के ठान्छ भने म अब जब कैलाश पुग्दै गर्छु, म आफूलाई अझ शुद्ध बनाउँदै जान्छु, मेरा जीवनका अनियमितताहरूलाई नियमिततामा लैजान्छु भनेर एक खालको अठोट गर्छ उसले। र तिब्बत अर्थात् कैलाश मानसरोवर उसको चाहिँ त्यो साङ्ग्रिला मात्रै होइन, सुधार केन्द्र हुनेवाला छ भनेर उसले घोषणा गर्छ के पहिलो च्याप्टरमा। त्यसपछि ऊ जान्छ, त्यहाँ रोमान्टिसिजम पनि छ, त्यहाँ तपाईँको आँसुहरू पनि छ, त्यहाँ त्यो प्रकृतिको दुःख पनि छ, प्रकृतिको अध्यात्म पनि छ। त्यो जोडिँदै जोडिँदै ऊ यात्रा गर्दै जान्छ। सहयात्रीहरू हुन्छन्, सबै शुद्धितिर गइरहेको हुन्छन्, ओम नमः शिवायको ध्वनिहरू बजिरहेको हुन्छ त्यहाँनिर। मनमा पनि तपाईँको त्यो बसमा पनि त्यो पठारहरूमा शिव ध्वनि बजिरहेको हुन्छ क्या। जाँदै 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 गर्दाखेरिमा एकदम पवित्रताको नजिक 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 त्यहाँको चराहरूसँग चरै जस्तो, पहाडहरूसँग पहाडै जस्तो प्रकृतिमा एकाकार हुँदै होइन एउटा दिव्य समयमा पुग्छ ऊ, दिव्य स्थान मात्रै होइन। जब यात्रा तपाईँको कैलाश परिक्रमा गरिसक्छ पैदलै, अनि फर्केर आउने क्रममा चाहिँ जो मैलोबाट सफा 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 हुँदै गरेको क्रम फेरि ठ्याक्क रिभर्समा आउँछ के। अब फेरि त्यो सफा मन मैलिँदै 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 जब सिमाना नेपालभित्र छिरिसक्दाखेरि ती सहयात्रीहरू पनि, त्यो पात्र आफै पनि, म पात्र आफै पनि फेरि उस्तै रिस, राग, ईर्ष्या, द्वेष, जुन हामीसँग नेगेटिभ इनर्जी छ नि, त्यो इनर्जी चाहिँ फेरि सतहमा आउन थाल्छ के। त्यसपछि उसले के फिल गर्छ भने तीर्थ जाऊ, महातीर्थ जाऊ, शुद्ध स्थानहरूमा जाऊ, जीवनमा उत्खनन गरेर धेरै कुराहरू भूगोलसँग जोडिएर, प्रकृतिसँग जोडिएर, तर त्योभन्दा नि ठुलो प्रकृति तिमीसँग छ, तिमी आफैसँग छ, उज्यालो तिमी आफैसँग छ, त्यो ढोका चाहिँ तिमीले आफैले खोल्नुपर्छ। र यो शिवको यात्रा थियो, शिवत्वको यात्रा थियो, हिमालयतिरको यात्रा थियो। तर अन्तिममा आइपुग्दाखेरि चाहिँ बुद्धको जीवनको सार वाक्य अर्थात् अपदीपो भवमा गएर किताब टुङ्गिन्छ। अर्थात् तिमी कतै गएर आनन्दित भएर आउन सक्छौ, तिमी थोरै बदलिएर आउन सक्छौ, तर पूर्ण बदलिन चाहिँ तिमी आफैसँग आफैले युद्ध गर्नुपर्छ, यात्रा गर्नुपर्छ। यो अन्तर हृदयको यात्रा, अन्तर्मनको यात्रा हुँदो रहेछ।
अब तपाईँले त्यसो भनिरहँदा आफै उज्यालो बन, अँध्यारोबाट उज्यालोतर्फ आफै बढ्नुपर्छ भनिरहँदाखेरि नेपाली समाजलाई त यहाँले नजिकबाट निहाल्नु भएको छ, यहाँको लामो पत्रकारिताको पनि अनुभव छ होइन। नेपाली समाजलाई चाहिँ यो पुस्तकले ठ्याक्कै सन्देश चाहिँ के दिन्छ?
आफैतिर फर्क, आफैतिर हेर, यहाँ ठुल्ठुलो कुरा गर्छौँ हामी होइन, तर मैले मेरो बिहानदेखि बेलुकासम्मको दैनिकीमा मैले गर्नुपर्ने काम कति गरेँ, गर्नु नपर्ने काम कति गरेँ, सोच्न पर्ने चिज कति सोचेँ, सोच्नु नपर्ने चिज कति सोचेँ भनेर लिस्ट बनाउने हो भने त्यो नेगेटिभिटीले जित्छ के। हामी
भने बिहान उठेदेखि बेलुकासम्म चाहिँ मैले के के काम गरेँ त्यो रिभ्यू चाहिँ प्रत्येक नेपालीले गर्नु पर्यो नि।
त्यो रिभ्यू गर्दाखेरि तपाईँको चाहिँ तराजु राखेर जोख्ने हो भने नेगेटिभ बढी छ के मैसँग, सबैसँग त्यस्तो छ। त्यो चाहिँ त्यो भनेको सुधार चाहिँ आफैबाट हुनु पर्यो के। म पत्रकार छु, मलाई पत्रकारिता थोरै आउँछ, तर म अरू जम्मै चिज गर्न सक्छु। म जे हुँ त्यो गर्दिनँ, जे होइन त्यो चाहिँ म त्यसबारे चाहिँ म पुरै दर्शन छाँटिरहन्छु के। भनेपछि त्यो सुधार आवश्यक छ नि त। त्यो सुधार सोच्ने तरिकामा, व्यवहारमा होइन। अनि फेरि अघि तपाईँ र म अनअफिसियली पनि गर्दै थियौँ नि त। यहाँ हामी सरकारको कुरा गर्छौँ, सरकार ठिक हुनुपर्छ त्यो आफ्नो ठाउँमा छ। एउटा प्रत्येक नागरिक एउटा सरकार हो के। तपाईँ एउटा सरकार हो, म मेरो सरकार हो नि त, म मेरो मालिक हो नि त। मैले मेरो इन्द्रियहरूलाई बसमा राख्न सकेँ भने, इन्द्रियहरूलाई उज्यालोतिर फाल्न सकेँ भने त्यसले त उज्यालै क्रिएट गर्छ र त्यो उज्यालो चाहिँ फेरि ममा सीमित हुन्न कि, त्यसले तपाईँलाई पनि प्रकाश दिन्छ, यो संसारलाई प्रकाश दिन्छ कि। तपाईँ हामी सबैको प्रकाश
प्रत्येक नागरिक उज्यालोतर्फ बढ्यो भने त्यसै सबै उज्यालो हुन्छ होइन।
हो। हजुर,
तपाईँले त्यसो भनिरहँदा अशोकजी, जुन बुद्धको अपोदीपो भव, म त्यसैमा बढी केन्द्रित हुन्छु। अपोदीपो भव र शिव दर्शनबीच चाहिँ के समानता चाहिँ के देख्नुहुन्छ तपाईँ?
यो चाहिँ यसको उत्तर मैले ठ्याक्कै भन्दिनँ पनि, भन्न पनि सक्दिनँ। एउटा खोज हो, एउटा यात्रा हो। जस्तो अपदीपो भव भन्ने किताब, जुन किताब काठमाडौँबाट सुरु हुन्छ र तिब्बतको पठार हुँदै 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 तपाईँको तीर्थहरूको महातीर्थ शिवको वासस्थान मानिन्छ, त्यहाँ पुगेर टुङ्गिन्छ क्या। अनि फर्केर आउँछ र फर्केर आइपुग्दाखेरि सार चाहिँ केमा आइपुग्छ भने म आफै बदलिनु पर्ने रहेछ, म आफैभित्र आफैले उज्यालो विकास गर्नुपर्ने रहेछ भन्ने कुरामा फर्किनु भनेको चाहिँ यो बुद्धको अन्तिम सार वाक्यमा आइपुग्यो नि त यो कुरा। किताबको बनोट चाहिँ त्यसरी भएको छ कि कथा बुन्दै बुन्दै, कथा उक्लिँदै उक्लिँदै गएको छ र झर्ने क्रममा अन्तिममा नेपाली धरतीपुत्र, शान्तिका अग्रदूत होइन, हाम्रो माटोको मान्छे, हिस्टोरिकल मान्छे हो नि त, उनी त एउटा फ्याक्ट हो के। शिव निराकार भए होइन भनेपछि यो शिव बुद्ध भन्नु होइन, जुनसुकै भगवान भन्नु, दर्शन भन्नु, यो त मानवको लागि हो, चराचर जगतकै लागि हो, ब्रह्माण्डको लागि हो नि त यस्ता चिजहरू।
संसारभरि भनौँ।
भनेपछि यसमा फरक केही पनि छैन भन्ने एउटा अन्तर्यमा फरक छैन भन्ने कुरो। अर्को चाहिँ किताबको प्लटिङ कसरी भएको छ भने तपाईँको शिवबाट सुरु भएर बुद्धमा गएर टुङ्गिएको छ क्या, शिवबाट सुरु भएर बुद्धमा गएर टुङ्गेको छ।
हजुर,
त्यस कारणले मैले अहिले जुन अपदीपो भव यात्रा भनेर जुन सोमबारदेखि सुरु गर्ने भनेको छु नि, जहाँ रेडियो सगरमाथा पनि सँगसँगै छ क्या मसँग। अघि भर्खर तपाईँहरूले जुन स्वागत सम्मान हौसला दिनुभयो नि, म गदगद छु, गदगद छु। र यो चाहिँ यो उज्यालो एउटा व्यक्तिको लागि होइन क्या,
त्यो यात्राको अझै चर्चा गरौँला होइन, तर यो पुस्तक जुन तपाईँले जसरी लेख्नुभयो नि, तपाईँले लेख्दा चाहिँ तपाईँको व्यक्तिगत जीवनमा कुनै एउटा निर्णायक मोड बन्यो अथवा के थियो त्यो चाहिँ?
त्यो चाहिँ प्रक्रिया मैले अघि भनेको कुरा जस्तो तपाईँको त्यो कुनै एउटा घटनाले तपाईँलाई बदल्दैन होइन, तर प्रक्रियामा छु कि जस्तो लाग्ने के, तपाईँ प्रक्रियामा हुनुहुन्छ कि जस्तो लाग्छ के, त्यो प्रक्रिया ठुलो कुरा हो, तपाईँ गन्तव्य भन्दा पनि यात्रा ठुलो कुरा हो। कम्तीमा तपाईँ सोच्न थाल्नुहुन्छ नि, मसँग अँध्यारो छ भनेर सोच्न थाल्नु भनेको उज्यालोको सुरुवात हो क्या।
यसका शीर्षकहरू पनि गजब गजब छन् होइन। तपाईँले ठ्याक्कै एकदम आकर्षण भएको अथवा यो भन्नु त सबै आफ्नो कृतिहरू त रमाइलो नै हुन्छ होइन, कुनले बढी छुन्छ तपाईँलाई चाहिँ?
कृतिहरू
अनि यो भित्रका शीर्षकहरू जुन यहाँ मोहनी लासासँग बोलाई डोल्मा होइन, डोल्मा लाले होइन,
त्यो अघि मैले सुरुमा भनेको थिएँ नि, मेरो सपना चाहिँ के थियो, तिब्बत जान्छु अनि त्यसपछि तिब्बतको लासा जान्छु, पोताला दरबार जान्छु, संसार प्रसिद्ध भनेर भनिएको छ नि त। तर चाहिँ तपाईँको यो डोल्मा ला भने चाहिँ ला भन्नु र पास भन्नु, भन्ज्याङ भन्नु एउटै शब्द हो क्या। डोल्मा ला भने डोल्मा भन्ज्याङ, जहाँ गौरीकुण्ड पनि छ।
हजुर,
यो बुद्धिज्मको पनि हिन्दुइज्मको पनि महान तीर्थ हो क्या त्यो। अनि तर चाहिँ मैले थाहै नपाइकन मलाई कैलाश कल आयो नि त, अथवा डोल्मालाले बोलाइ भनेको त्यो ठाउँको नाम हो क्या। त्यो झन्डै 5600 मिटर उचाइको ठाउँमा पुग्दाखेरिको त्यो शीर्षक हो त्यो। जब उचाइमा पुगिन्छ नि, उचाइमा पुग्दा झन् तपाईँको चाहिँ गहिराइ थाहा हुँदो रहेछ क्या। अनि यहाँ चाहिँ प्रत्येक पात्र, अब म लेखक आफैले यो इन्ट्रेस्टिङ छ, यो इन्ट्रेस्टिङ छ भन्नुभन्दा पनि म यसको चाहिँ अन्तिम सार, यो किताबको अन्तिम सार भनेको बुद्ध वाक्य होइन, अपदीपो भव।
पाठकले नै छुट्याउनु पर्यो होइन।
तर तपाईँ यात्रा गर्नुहुन्छ भने त्योभन्दा सुन्दर कुरा फेरि केही पनि छैन।
अब यहाँ बडो गजब
किन यो यात्रापछि त मलाई यो दिव्यबोध भयो नि त। बुद्धकै बाणीलाई पनि मैले मेरो अन्तर्हृदयमा बजेको सुने के, त्यो लेखेको हो मैले।
एउटा शब्द, बडो शब्द भनौँ, लाइन नै भनौँ न, नेपाल दुई विशाल मुलुकका बीचमा छ र तिनतिर भारत र उत्तरपट्टि चीन, हाम्रा लागि दुवै छिमेकी गाई गङ्गा बराबर भनेर लेख्नु भएको छ कि।
यो त तपाईँको अहिले भनौँ न, यो राजनीतिक परिवर्तनहरू भइरहेछ, यसको त्यसको यसको यसको के भूमिका छ, कस्तो भूमिका छ भन्ने प्रश्नहरू आउँछन् नि। तर हामी त अब तपाईँको बिचमा छौँ नि त, दुई ठुला देशहरू, एक प्रकारले भने महादेश जस्ता देशहरू छन् होइन, ती देशको बिचमा छौँ हामी, ती महादेशको बिचमा छौँ के। त्यस कारणले सन्तुलन सबभन्दा ठुलो कुरा हो। तर नेपालको फेरि सबभन्दा ठुलो सम्पत्ति भनेकै त्यही सन्तुलन हो के। त्यो भनेको मानवता, त्यो भनेको बुद्ध, त्यो भनेको फेरि शिव, त्यो भनेको अध्यात्म, त्यो भनेको तपाईँको विश्वबन्धुत्व, त्यो भनेको मुस्कान, त्यो भनेको स्वीकारोक्ति, त्यो भनेको तपाईँको पहाडहरू जस्तै उकालो ओह्रालो एक्सेप्टेन्स के। शिवले अल्टिमेट डेथसम्म गएर जान्छ के, डेथलाई पनि एक्सेप्ट गर भन्छ as a part of life.
मृत्यु र जीवनसँग जोडिएको भनौँ न एउटा
अघि तपाईँले सुरुमै ओपनिङ गर्दा भन्नुभएको थियो नि, बुद्धले चाहिँ try to smile with your smile, try to smile with your tears too भन्छ के। इभन तिम्रा दुःखहरूसँग पनि तिमी आनन्दित हुने प्रयास गर, त्यो पनि तिम्रो सम्पत्ति हो।
अब पुस्तकले दिन खोजेको कुरा त धेरै नै छ, सबै म अब उद्धरण गर्न त सक्दिनँ, तैपनि जस्तो फेरि तपाईँ के भनिरहनु भएको छ भन्दाखेरि सिमानामा देश दुख्यो होइन, यसको पनि बडो अर्थ छ।
तपाईँले सम्झाइहाल्नुभयो, यो चाहिँ अस्ति दसैँ ताका अलि अगाडि बाढी पनि गयो नि, त्यो बेला पुल पनि बगायो है रसुवागढीमा सिमानामा। त्यो पुलकै बिचबाट चाहिँ तपाईँको एकदम विराट खाडल देखिन्छ के, उतापट्टि भव्य विकास जस्तो होइन, यतापट्टि तपाईँको छाप्रोबाट चाहिँ निक्लिनु पर्ने होइन, सिमानासम्म त्यो 10 गजा हुन्छ नि, पुलमा पनि 10 गजा छ कि, अनि उतापट्टि उता ठुलो महल छ होइन, त्यहाँ देश साह्रै दुख्दो रहेछ के, त्यो ठ्याक्कै कन्ट्रास्ट देखिने के, यता उतातिर उज्यालो छ, विकासको उज्यालो भनेको मैले, अध्यात्मको उज्यालो यहाँ पनि छ, त्यहाँ पनि छ, संसारभरि नै छ। त्यो अध्यात्म भनेको भूगोल को
हामी जुन भनिरहेछ नि जस्तो बुद्धको सन्देश पनि होइन, अब अँध्यारोबाट उज्यालोतिर लम्क होइन, तिमी आफै गर होइन, तपाईँको अपोदीप भव भनेको अब आफ्नो लागि आफै गर भन्ने होइन।
हो हो इभन बुद्धले भने
अब नेपालमा चाहिँ जस्तो कि एउटा कस्तो मैले रिलेट गर्न खोजेँ भने हामी नेपालीले आफै गर्नुपर्छ कि तपाईँले भन्नुभयो नि उतापट्टि त्यस्तो भव्य छ, यतापट्टि यस्तो छ भनिरहँदाखेरि चाहिँ अब हाम्रै देशमा जन्मिएका बुद्ध होइन, बुद्धको त्यो सन्देशलाई चाहिँ हामीले चाहिँ ग्रहण गर्न नसकिरहँदाखेरि होइन, देश पनि दुखिरहेको छ होइन, तपाईँ हामी पनि चिन्तित छौँ, तर समय छ नि त फेरि हामीसँग।
हो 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 तपाईँले कस्तो मिठो कुरा गर्नुभयो भने यो उज्यालोलाई नेपालको विकाससँग पनि जोड्नुभयो के। उज्यालो भने त त्यो सूर्यले दिने उज्यालो मात्रै होइन नि त, आफैभित्र दीपक छ, आफैभित्र उज्यालो छ भन्नुको अर्थ त्यो सूर्यको कुरा गरे होइन के, त्यो तपाईँभित्रको सूर्यको कुरा गरेको, तपाईँभित्रको उज्यालोको कुरा गरे। त्यो उज्यालोभित्र विकास, त्यो उज्यालोभित्र कुपोषण रहित समाज, त्यो उज्यालोभित्र वातावरण मैत्री समाज होइन, त्यो उज्यालोभित्र ज्ञान मैत्री समाज होइन। नत्र अहिले हामीले यो छलफल किन गर्नु पर्थ्यो त?
होइन, यो विशाल भनौँ न यता मुलुक जस्तो नेपाल एउटा जुन हिसाबले चाहिँ रहेको छ यो विश्वको भूखण्डमा जुन मानचित्रमा हामी जसरी रहेका छौँ र जुन सन्देश हामीले प्रवाह गरिरहेका छौँ होइन, हामीसँग बुद्धको सन्देश छ होइन, शिवको सन्देश छ, थुप्रै यस्ता चाहिँ अब प्राकृतिक कुरा त छँदैछन्। अब त्यो हुँदाहुँदै पनि हामी अझै पनि तपाईँले एउटा भौतिक हिसाबले चाहिँ हामी कमजोर छौँ नि त होइन। उताका संरचनाहरू उता इन्डियातिर हेर्दा अथवा चाइनातिर हेर्दाखेरि जसरी उनीहरू विकसित भइरहेका छौँ, यता चाहिँ हामी त हुन सकिरहेको छैनौँ। यद्यपि हामीसँग चाहिँ जुन खालको उज्यालो छ यहीँबाट जुन एउटा आध्यात्मिक सन्देशहरू चाहिँ हामी प्रवाह गरिरहेछौँ होइन, भनेपछि हामी आफैले पनि त धेरै कुराहरू चाहिँ लिन सक्छौँ नि त। हाम्रो आफ्नै बुद्ध, हामीले त दाबी गर्ने त हाम्रो आफ्नै बुद्ध, हाम्रो आफ्नै शिव भनेर भनिरहेछौँ नि। यद्यपि हाम्रो आफ्नै सगरमाथा होइन, यद्यपि त्यो संसारको सबैको होइन, टप अफ the world होइन, संसारकै एउटा भएपछि यो हाम्रो मात्रै रहेन तर हाम्रो भूगोलभित्र छ नि त।
हाम्रो आफ्नै सगरमाथा सबैको हो
हाम्रो भूगोलबाट जन्मेकाहरूले संसारमा चाहिँ सन्देश दिइरहँदा चाहिँ हामी कहाँ छौँ भन्ने कुरा चाहिँ तपाईँको अपोदीप भव पुस्तकले पनि
हो, नेपालले नेपाललाई पनि चिन्न पर्यो भन्ने कुरा पनि अघि तपाईँले भौतिक पूर्वाधारको कुरा गर्नुभयो। मानव निर्मित भौतिक पूर्वाधार चाहिँ हामी कहाँ कमी छ, तर प्रकृति निर्मित भौतिक पूर्वाधार जुन छ नि, हिमाल, यी जल होइन, जल सम्पदाहरू, तपाईँको जङ्गल, यो प्रकृतिले त हामीलाई भौतिक पूर्वाधारमा त संसारको सबभन्दा सर्वश्रेष्ठ बनाइदिएको छ नि।
सम्पदा,
मानव निर्मित जुन छ, सडकका कुराहरू, भवनका कुराहरू, बोर्डरमा तपाईँको त्यहाँको पूर्वाधारहरू, यस्ता चिजहरूमा कमजोर भयौँ। तर उज्यालो हाम्रो चाहिँ यो धान्नै नसक्ने उज्यालो छ हामीसँग छन चाहिँ।
तर त्यसलाई मोनिटाइज गर्नु पर्यो, त्यसलाई होइन कन्भर्ट गर्नु पर्यो प्राकृतिक सम्पदालाई
उज्यालोमै हामी आँखा चिम्लेर हिँडिरहेछौँ के उज्यालोमा, अनि कहाँ छ प्रकाश भनिरहेछौँ।
पक्कै पनि। अब अलिकति यो पुस्तक अपोदीप भव चाहिँ यसलाई आत्मकथा भनौँ कि यो दर्शन भनौँ कि यात्रा संस्मरण भनौँ कि के अन्तर्गत राख्नु यसलाई?
फिक्सनल नन फिक्सन, यो गैर आख्यान हो, फ्याक्ट हो, तर त्यसमा चाहिँ काल्पनिकीको लेपन छ, रिडर मैत्री बनाउनलाई पनि र आफैलाई बग्न पनि के। किनभने मान्छेले के ठान्छ भने कल्पना भनेर चाहिँ असाध्यै असम्भव चिज हो भन्छ के रियल लाइफमा। तर रियल लाइफ कल्पनाभन्दा पनि बढी जटिल हुन्छ। कहिलेकाहीँ तपाईँले नसोचेको, सोच्नै नसकेको घटनाहरू जीवनमा भइदिन्छन् के। यो चाहिँ यात्रा हो, यात्रामा भूगोलको यात्रा त हुँदै हो, तर त्योभन्दा बढी तपाईँ आफैभित्रको यात्रा हो के हो। र यात्राको क्रममा उसले आफूले आफूलाई निहाल्न थाल्छ, उसले आफ्नो परिवेशलाई निहाल्न थाल्छ, आफ्ना जीवनका सुख भनिएका सुखहरूलाई, कथित दुःखहरूलाई निहाल्न थाल्छ के। अनि त्यहाँ ऐना चाहिँ के छ भन्दा प्रकृति चाहिँ ऐना छ के।
अब अलिकति जस्तो तपाईँले प्रकृति ऐना छ त्यसबाट हामीले देख्न पनि सक्छौँ होइन, हामी प्रकृति हेरेर रमाइरहेका हुन्छन्, हाम्रो हिमाल हेर्न चाहिँ कहाँ कहाँबाट मान्छे यहाँ आइरहेका हुन्छन् होइन। यति हुँदाहुँदै पनि अब हाम्रो आर्थिक अवस्था एक खालले होइन, हामीले आफ्नै भूगोल चिन्न नसकेर यहाँबाट बाहिरिन पनि बाध्य छन् होइन, त्यो एउटा पार्ट हो। तैपनि यो जुन अब मानसरोवर पनि हामीसँग जोडिएको हुनाले, हुन त त्यो तिब्बतमा छ होइन, त्यो एउटा शुद्ध मन नेपालीहरूले चाहिँ मानसरोवरलाई नै त्यत्तिकै।
म अलिकति तपाईँलाई रोकेर भनिहाल्छु, मानसरोवरमा तपाईँले निकै फोकस गरिरहनु भएको छ क्या। त्यहाँ चाहिँ मानसरोवर ताल, जसलाई चाहिँ देवताल पनि भनिन्छ, अर्को चाहिँ नजिकै त्यहाँ ट्विन ताल जस्तो छ के, अर्को छ राक्षस ताल के। अनि मैले त्यो दुइटै तालमा आफैलाई निहाल्ने प्रयास गरेँ के। मलाई राक्षस ताल कता कता मानसरोवरभन्दा प्रिय लाग्यो के, आफ्नो लाग्यो। अनि मैले आफूलाई क्वेसन गरेँ कि किताबभित्र पनि छ त्यो प्रसङ्ग, त्यो चाहिँ राक्षस ताल जो भनिन्छ त्यहाँ मैले मलाई बढी पाएँ भनेपछि मभित्र राक्षस बढी रहेछ।
कैलाश मानसरोवरको जुन तपाईँले कुरा गर्नुभयो, जुन अनुभव तपाईँसँग छ, त्यो शिव तत्त्वलाई पशुपतिनाथसँग जसरी कैलाश र पशुपतिलाई तपाईँले जोड्नु भएको छ नि, त्यो कसरी जोडिन्छ?
म अहिले त तिब्बतमा छैन, म काठमाडौँमा छु र फेरि कैलाशै जाने योजना तत्काललाई छैन पनि होइन। अनि मैले यो कुनै प्लान गरेर आएको होइन। अस्ति 2-3 दिन अगाडि एक रात एक्कासी मलाई चाहिँ यो अपदीपो भव पनि सकियो पहिलो संस्करण, दोस्रो संस्करण आउनुभन्दा अगाडि के गर्ने होला अथवा के गर्न सकिन्छ अथवा स्वत स्वाभाविक स्वतस्फूर्त मलाई त्यो सपना आउँछ भने जस्तो, अनि त्यताबाट त्यता जोडिएको हिँडेको एउटा। अनि अघि नै पनि मैले भने नि, यो शिवबाट सुरु हुन्छ, अर्थात् कैलाशतिरको यात्रा हो। फर्किँदाखेरि बुद्धको अन्तिम भन्छु मैले, तर यो सार वाक्य, बुद्धको सार वाक्य हो अपदीपो भव भनेपछि यो किताब शिवतिर दौडिरहन्छ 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 कथा बुनोटको हिसाबले, बनोटको हिसाबले, तर अन्तिममा चाहिँ बुद्धको भनाइमा गएर टुङ्गिन्छ के। भनेपछि शिव भन्नु मेरो नजिकको पशुपतिनाथ छ नि त, त्यो राष्ट्रको आराध्य देव होइन, जहाँ अघि तपाईँले भने जस्तो जन्म र मृत्युको रेखालाई मेट्ने ठाउँ, जहाँ तल आर्यघाटमा लासहरू देखिन्छ, शवहरू देखिन्छ होइन, ठिक माथि भजनहरू भइरहेको हुन्छ के। त्यो ठाउँ त्यो एउटा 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 यस्तो एब्स्ट्र्याक्ट छ, अल्टिमेट रियालिटी छ क्या त्यहाँनिर। तपाईँको जीवनको त्यो सेल्फ रियलाइजेसनको एक्सट्रिम पोइन्ट छ क्या त्यहाँनिर, अर्थात् शिव छ। शिव भन्नु तपाईँको सृष्टिभन्दा माथि एउटा कन्सेप्ट, मेल फिमेल इनर्जीको कम्बिनेसन अथवा जे भन्नुहुन्छ एक्जिस्टेन्स होइन, त्यो एउटा भयो जुन मेरो कैलाश यात्रा बोक्छ त्यसले। तर किताबको अन्त्य भएको छ बुद्धको सार वाक्यमा गएर अन्त्य भएको छ भनेपछि सिम्बोलिकल्ली फेरि म जर्नीमा जाँदैछु क्या, फेरि म त्यही जर्नीमा जाँदैछु जहाँबाट शिवमा म टेक्छु र बुद्धमा गएर टुङ्गिन्छु, अर्थात् निराकारबाट आकारमा पुग्छु।
अब त्यहाँ अनि अर्को अचम्मको कुरो जुन तपाईँले पशुपतिबाट नै जुन यात्रा सुरु गर्दै हुनुहुन्छ नि, जुन बिन्दुमा होइन, सामान्यतया पशुपति चाहिँ अब भनौँ त्यहाँ पुग्दा भनौँ न शब्द स्थल पशुपतिनाथ होइन, पशुपतिमा उभिँदा चाहिँ जीवन र मृत्युको एउटा अनुभूति त त्यहाँ हुन्छ नै होइन, तपाईँ त्यहीँबाट चाहिँ यात्रा सुरु गर्दै हुनुहुन्छ।
त्यो पशुपतिनाथ चाहिँ सानै बेलादेखि पनि सुनेको होइन, अनि राजाको काल हामी सानै सानै हुँदाखेरि पशुपतिनाथले रक्षा गरौँ भन्ने पनि सुनेको, अनि पत्रकारिता गर्दा पनि त्यतातिर गइन्थ्यो, अनि सामान्य आम मान्छेको रूपमा पनि जाने भयो। पछि म पर्यटनतिर लागेपछि संसारका 100 भन्दा बढी देशका मान्छेहरूलाई लिएर पशुपति गएँ कि हजारौँ पटक, हजारौँ पटक। त्यो कुराले पनि तपाईँको एउटा कनेक्सन त्यहाँ हुनसक्छ। अर्को पशुपतिनाथ चाहिँ शिवको प्रतीक भयो, कैलाश भूगोलले टाढा भयो नि त अहिले, अनि त्यसले गर्दाखेरि चाहिँ पशुपति जोडिनुको कारण त्यो पनि होला। किनभने पशुपति भन्नु शिव भने हो नि त।
अब यो जुन पशुपति भन्नु शिव हो भनेर भनिरहँदा शिव, पशुपति र बुद्ध लुम्बिनी बिचको जुन तपाईँको जुन एउटा सेतु छ नि, त्यहाँ जुन जोड्न खोज्नु भएको छ नि होइन, कतिपयले त अब यो भनौँ कल्पना नगरेको पनि हुनसक्छ होइन, मानसरोवर, पशुपति अनि त्यहाँबाट लुम्बिनी जहाँ चाहिँ गौतम बुद्धको चाहिँ जन्म भयो, त्यहाँ मायादेवी मन्दिर भन्नुभएको छ।
हो,
मायादेवी भन्ने बित्तिकै महिला पात्र होइन, सशक्तिकरणको कुरा पनि जोडिन्छ त्यहाँ।
बुद्ध हुनलाई त एउटा प्रसव चाहिन्छ नि त। त्यो प्रसव भनेको बुद्धको आमा मायादेवी, बुद्धको आमा मात्रै होइन कि एउटा प्रसवको सिम्बोल पनि हो। अनि यो किताब टुङ्गेको छ कहाँनिर? बुद्धको वाक्यमा गएर टुङ्गेको छ, अपदीपो भव। र किताबको शिर पनि यही बनेको छ क्या, किताबको नाम अपदीपो भव रोमाञ्चक कैलाश मानसरोवर यात्रा। यसको पहिलो विमोचन लासाको पोताला दरबारमा भयो। अब दोस्रो पटक दोस्रो संस्करण लिएर म लुम्बिनीको मायादेवी मन्दिर जाँदैछु क्या। यो चाहिँ तपाईँको किताबलाई यात्रासँग जोड्न खोजेको। किताबलाई जस्तो हामी धेरै मान्छे किताब लेख्छौँ, तर हामी त्यो भूगोलसँग, त्यो भुइँसँग, त्यो भुइँको संवेदनासँग जोडिएको हुन्नौँ क्या। झन्डै 350 किलोमिटर होइन, यो चिसोमा कतिले पागल भनिरहेछन्। तपाईँ जस्ता केही मान्छे छन् र थुप्रो मान्छे हुने क्रममा छन् जसले चाहिँ हौसला दिने, कतै कतै तपाईँ पनि जोडिनुहुन्छ, मलाई विश्वास छ। धेरै मान्छे हामी जोडिन्छौँ होइन। यो चाहिँ भूगोलसँग जोड्ने, यसलाई पर्यटनको पनि एउटा हाँगा बनाउने, स्थानीयसँग पनि जोड्ने, सृजनात्मक यात्रा जमिन बिना हुँदैन के, त्यो भुइँ बिना हुँदैन।
होइन, यात्रा त एक ठाउँबाट सुरु हुन्छ, अर्को ठाउँमा अन्त्य हुन्छ। जस्तो अब तपाईँले जुन यो पशुपतिबाट यात्रा गर्नुहुन्छ, हिँड्दै हिँड्दै होइन विभिन्न प्रक्रियाबाट तपाईँ लुम्बिनी पुग्नुहुन्छ। अब त्यहाँ अब लुम्बिनी पुगिसकेपछि अब एक खालको नयाँ चेतना भनौँ न होइन, त्यो अर्को सुरुवात। अब त्यहाँ पनि तपाईँ एउटा अपोदीप भवको नयाँ संस्करण त्यहाँ भाव चाहिँ त्यहाँ पुऱ्याउनुहुन्छ तपाईँले होइन, त्यसलाई कसरी अनुभूत गर्नुभएको छ?
मलाई के लाग्छ भने मैले बाटोमा पहिले हाइपोथेसिस लिनु त राम्रो होइन, तर मैले बाटोमा किसानहरू भेट्छु, मैले त्यहाँ गिट्टी कुट्ने मान्छेहरू भेट्छु, मैले त्यहाँ समाजसेवीहरू भेट्छु, मैले त्यहाँ सिद्ध बाबाहरू भेट्छु। अघि देवघाटको तपाईँले कुरा पनि गर्नुभएको थियो, तपाईँले केही सहयोग पनि गर्दै हुनुहुन्छ त्यहाँ मलाई। अनि त्यस्ता थुप्रै मान्छेहरू भेट्छु के, जसले सहरसम्म आफ्नो आवाज पुर्याउन सक्दैन, आवाजविहीनहरूलाई भेट्छु के। र तिनीहरूमा चाहिँ बुद्ध हुन्छ के। बुद्ध भनेको एउटा व्यक्ति होइन नि त, एउटा अनुभूति हो होइन। एउटै मान्छेभित्र बुद्ध भाव पनि आइरहेको हुन्छ, त्यो भावको कुरा गरिरहेको छु कि। त्यस्ता धेरै मान्छेहरू भेट्छु, महिला भेट्छु, पुरुष भेट्छु, वृद्ध भेट्छु, बच्चा भेट्छु, स्कुल जान्छु होइन, तपाईँको मठ मन्दिर। यो चाहिँ एउटा सद्भावको यात्रा पनि हो।
तपाईँ यात्रा गर्दै जाँदाखेरि विभिन्न प्रकृतिमा भएका सबै भनौँ त्यहाँ मान्छे, अब विभिन्न नदी नाला वन जङ्गल हेर्दै आफ्नो भाषामा कुरा गर्दै तपाईँ अगाडि।
तपाईँले वर्णन गरिरहँदा मलाई त्यतै पुगे जस्तो भइसक्यो के।
अब तपाईँले जुन मानसरोवर, पशुपतिनाथ, लुम्बिनी जुन यात्रा छ नि, एउटा भूगोलको मात्रै यात्रा भएन कि एउटा चेतनाको पनि यात्रा भयो होइन।
एक्ज्याक्टली। अनि तर म यसरी यात्रा गर्दैछु, अर्थात् म चेतनाको वाहक, म नै चेतना भनेको छैन मैले है, म एउटा यात्रु मात्रै हुँ, तर ती चेतनाहरूलाई बुझ्नुपर्छ है भनेर भन्दै हिँड्ने मात्रै हो मैले। म आफै उज्यालो होइन, तपाईँभित्रको उज्यालो, तपाईँभित्रको उज्यालो, तपाईँभित्रको उज्यालो तपाईँले देख्नुहोस् है भनेर।
एक हिसाबले तपाईँ गौतम बुद्धको सन्देश प्रवाह गर्ने व्यक्तित्व।
र त्यो चाहिँ यात्रासँग जोड्न पर्यो, त्यो तपाईँको ग्राउन्डसँग जोड्न पर्यो, भुइँसँग जोड्न पर्यो, प्रकृतिसँग जोड्न पर्यो भन्ने कुरा मात्रै हो।
रेडियो सगरमाथा आएर यो अपोदीप भवको पुस्तकका बारेमा चर्चा गर्नुभयो। यहाँको यात्राका लागि शुभकामना अशोकजी।
नामले चिसो सगरमाथा, तर प्रेमले न्यानो के। यो न्यानो बोकेर म लुम्बिनी जाँदैछु, मायादेवी मन्दिर जाँदैछु।